हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा फेरि म उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यो भिडियोमा चाहिँ धेरै पछि कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि कुवेत गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ र तपाईँहरू पनि सोचिराख्नु भएको छ भने कुवेत कसरी जाने र साथै कुवेत जानुको लागि लागत कति लाग्छ, कसरी हामीले एप्लाई गर्ने, सबैको बारेमा आजको यो भिडियोमा डिटेलमा म तपाईँलाई जानकारी दिनेछु। यति मात्रै नभएर तपाईँहरू यसको अनलाइनबाट कसरी एप्लाई गर्ने त्यसको बारेमा पनि डिटेलमा यो भिडियोमा हामीहरू जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। कुवेतबाट चाहिँ भर्खर यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 9 महिना 26 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 316996 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क राखिदिनेछु, तपाईँहरू डाइरेक्ट लट नम्बर चेक गर्न सक्नुहुनेछ। त्यसै यसमा टोटल गरेर चारवटा पदको लागि डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ फिमेल क्लिनरको लागि, जो कि महिलाको लागि रहेको छ, जो कि 5 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 39,999 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी दोस्रो नम्बरमा चाहिँ मेल क्लिनरको लागि रहेको छ, जो कि 5 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 39,999 रुपैयाँ 900 रुपैयाँ यसमा पनि तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै 3 नम्बरमा चाहिँ अफिस गर्ल भनेर अफिस गर्लको लागि रहेको छ, जो कि 5 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 44,443 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै 4 नम्बरमा चाहिँ रिसेप्सनिस्टको लागि रहेको छ, जो कि फिमेलको लागि रहेको छ, जो कि 2 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 59,998 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि यसको अन्तर्वार्ता कहिले होला, लागत कति लाग्छ। अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको माघ 5 गते हुनेछ, जो कि जनवरी 18 मा यसको अन्तर्वार्ता रहेको छ, जो कि मेन पावरमा नै यसको अन्तर्वार्ता रहेको छ। र साथै अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त, यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्कको लागि कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी भिजा शुल्कको लागि पनि रोजगारदाताले नै बिहोर्नेछ भने अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। र यसमा सेवा शुल्कको कुरा गर्ने भने चाहिँ सेवा शुल्क चाहिँ 10,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू पनि कम लागतमा कुवेत जान चाहनुहुन्छ भने यो डिमान्डको लागि जान सक्नुहुनेछ। र अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र कसरी हामीले जान सकिन्छ त, यसमा रिक्वायरमेन्ट केही पनि छैन। तपाईँहरू स्किल केही छैन भने पनि जान सक्नुहुनेछ र साथै एजुकेसन पनि तपाईँहरूलाई धेरै चाहिँदैन र एजुकेसन भनेको एउटा पदको लागि चाहिन्छ, जो कि रिसेप्सनिस्टको लागि। त्यसरी अब कुराहरू यसमा जानुको लागि यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ सारोन main power service private limited रहेको छ र यसको सबै डिटेल्सहरू हामीले वेबसाइटमा राखिदिएको छौँ, तपाईँहरू डाइरेक्ट वेबसाइटमा चेक गर्न सक्नुहुनेछ। लागिमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
पनि अनलाइनबाट नै जबको लागि एप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले जुन भिडियो हेर्नुहुन्छ फर्स्ट अफ अल त्यो भिडियोलाई लाइक गरिदिनु होला। लाइक गरिसकेपछि एउटा सानो रिक्वेस्ट, सब्सक्राइब अवश्य पनि गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनलाई पनि अलमा प्रेस गरेर क्लिक गरिदिनु होला।
त्यति गरिसकेपछि तपाईँले सिम्पली भिडियोको टाइटलमा आउनुपर्ने हुन्छ। टाइटलमा क्लिक गरिसकेपछि यहाँनिर डिस्क्रिप्सन ओपन हुनेछ। डिस्क्रिप्सन ओपनको अलि तल जानुहुन्छ भने डिस्क्रिप्सनको यहाँनिर एउटा वेबसाइट लिङ्क भनेर आउनेछ। सिम्पल यो लिङ्कलाई क्लिक गरिदिनु होला। यो लिङ्कलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ। म फर्स्ट अफ अल यसलाई फुल पेजमा कन्भर्ट गर्छु। सिम्पली यस्तो पेजमा आउनुहुनेछ। फर्स्ट वेबसाइट जुन लेखिएको छ अनलाइन जब्स भनेर, सिम्पली त्यसमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने छ, जस्तै कि हामीहरू यो इक्जाम्पलको लागि भिडियो बनाइरहेको छौँ, जो यो डेमो भिडियो हो। तपाईँले यसै गरेर जुन भिडियो हेर्दै हुनुहुन्छ, जस्तो कि अहिले हामी जापानको हेर्दैछौँ भने जापानमा क्लिक गर्नुहोला। यदि तपाईँ रोमानियाको हेर्दै हुनुहुन्छ भने रोमानियामा क्लिक गर्नुहोला। माल्टाको हेर्दै हुनुहुन्छ भने चाहिँ माल्टामा क्लिक गर्नुहोला। म सिम्पल यहाँनिर हेर्न सक्नुहुन्छ जापान लेखिएको छ, जहाँ जापान जब्स ओन्ली भनेर सिम्पल म त्यसमा क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि फर्स्ट जो पोस्ट छ यहाँनिर सिम्पल यसलाई ओपन गर्छु म। सिम्पल यो पोस्टलाई ओपन गरेपछि यस्तो अप्सन आउनेछ। सिम्पल यसमा त्यही डिमान्ड लेटर तपाईँले पाउनुहुनेछ र अलि तल गएपछि क्वालिफिकेसन के के चाहिन्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ सबैहरू हेर्न सक्नुहुन्छ। र सिम्पल तपाईँले एप्लाई गर्नुको लागि एप्लाई नाउमा एकचोटि क्लिक गरिदिनु होला। एप्लाई नाउमा क्लिक गरेपछि यो रिलोड हुनेछ, केही काउन्टडाउन हुनेछ। काउन्टडाउन भइसकेपछि चाहिँ तपाईँहरू रिडायरेक्ट भएर दोस्रो पेजमा पुग्नुहुनेछ। सिम्पल त्यतिसम्म हामी वेट गरौँ। सिम्पल यहाँनिर दोस्रो पेजमा पुगिसकेको छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तो कि यहाँनिर Japan working demand in Nepal भनेको छ। सिम्पल दुईवटा अप्सन तपाईँले माथि दुईवटा बटन हेर्न सक्नुहुन्छ, एउटा कल now र इमेलको। सिम्पल त्योभन्दा पहिले तपाईँले एउटा आफ्नो एउटा लेटर लेख्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँनिर आफ्नो नाम राख्नुहोस्, यहाँनिर एज राख्नुहोस् र स्किल राख्नुहोस् र साथै यहाँनिर तपाईँले सिम्पली एक्सपिरियन्स राखिदिनुहोस्। जस्तै कि म यहाँनिर आफ्नो नाम राख्छु र एज राखिदिन्छु। म यसमा एज राखेर स्किलमा चाहिँ म जस्तो कि स्काफोल्डरको लागि एउटा रहेको छ, स्काफोल्डिङको लागि मैले यहाँनिर लेखिदिएँ र साथै कति वर्षको एक्सपिरियन्स छ भनेर मैले 4 मात्रै लेखेँ, 4 वर्षको छ भनेर क्रिएटमा क्लिक गरिदिनु होला। र त्यति गएपछि यहाँनिर एउटा अटोमेटिक लेटर तपाईँलाई एउटा सानो तपाईँको बारेमा बायोडाटा लेखेर दिनेछ। सिम्पली कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँले सिम्पली माथि जानुपर्ने हुन्छ इमेलमा। इमेलमा एकचोटि क्लिक गर्नुहोस्। इमेलमा क्लिक गरेपछि जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो पेज आउनेछ। अटोमेटिक यहाँनिर टुमा त अटोमेटिक आउनेछ। सब्जेक्टमा चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ, जब एप्लिकेसन भनेर जब्स एप्लिकेसन सर्च गर्नुहोस् र जुन कपी गर्नुभएको थियो त्यसलाई यहाँनिर आएर यसरी होल्ड गर्नु, एकचोटि होल्ड गर्नुहोस्, एकचोटि होल्ड गरेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर वेट गरौँ, पेस्ट भएको छैन, सिम्पल पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि यस्तो तपाईँहरूको डिटेलहरू आउनेछ। सिम्पल सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईँ फेरि ब्याक आउनुहुनेछ र कल नाउको बटन छ, सिम्पली त्यसमा क्लिक गरेर तपाईँ डाइरेक्ट कल गर्न सक्नुहुनेछ। कल गरिसकेपछि त्यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने मैले सबै डिटेलहरू इमेलद्वारा पठाइसकेको छु, तपाईँले एप्लाई गरिदिनुहोस् भन्नुहुन्छ भने अवश्य पनि एप्लाई गरिदिनेछन् र साथै तपाईँहरू घरमै बसेर एप्लाई गर्न सक्नुहुनेछ र अन्तर्वार्ताको लागि जानुपर्ने हुन्छ। र एउटा सानो डिस्क्लेमर, यो जब जुन हामीले लिएका छौँ यो चाहिँ गभर्मेन्ट वेबसाइटबाट लिएको जब हो र हामीले यो मेन पावरसँग कुनै पनि लेनदेन छैन, कुनै पनि रिलेसन छैन। यदि तपाईँहरू यो काममा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक सचेत भएर जानुहोला, किनकि अहिलेको समयमा धेरै मेन पावरले ठगेको पनि रेकर्ड रहेको छ। त्यसै कारणले अलि सचेत भएर पैसाको मामलामा अलि धेरै नै सचेत हुनुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.